नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म स्मृति। कलाको महत्त्व एउटा व्यक्तिको जीवनमा निकै नै महत्त्वपूर्ण भूमिकाको रूपमा लिइन्छ। यो एउटा व्यक्तिलाई उत्प्रेरित गर्ने माध्यम बन्छ, शिक्षाको माध्यम बन्छ र त्यति मात्रै होइन, कला र कलाकारिता कुनै एउटा व्यक्तिको सिधै सिधै मनसँग जोडिएको हुन्छ, भावनासँग जोडिएको हुन्छ। र आज शनिबारको दिन हामी यसै कला क्षेत्रमा केन्द्रित रहेर कुराकानीलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा एकजना कलाकार जसले आफ्नो कलाकारितालाई झन्डै 1.5 दशकदेखि निकै योगदान पुर्याउँदै आउनुभएको छ र विशेष गरी उहाँलाई सबैभन्दा पहिले यो आम दर्शकहरूले एउटा हास्य कलाकार, एकजना कमेडियन भनेर चिन्यो। यद्यपि उहाँको कलाकारिताको क्षेत्र फराकिलो छ, उहाँको कलाकारिताले यतिखेर धेरै दर्शकको मन जित्न पनि सफल भएको छ र पछिल्लो समय उहाँको नामसँगै जोडिएर आउँछ एउटा उपनाम हैट। उहाँलाई आफ्नो नामले भन्दा पनि यो उपनामले चाहिँ धेरैले चिन्ने गर्नुहुन्छ। तपाईँले थाहा पाइसक्नुभयो, हामीसँग यतिखेर हाम्रो स्टुडियोमा कलाकार बुद्धि तामाङ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यहाँको अब उपनाम नै यतिखेर परिचय बनिसक्यो।
त्यस्तो भयो।
हजुर, अहिले चाहिँ सुरुमा अब सुरुका दिनहरूबाट नै सुरु गरौँ, किनभने यहाँका अहिलेका तत्कालका रिसेन्ट कुराहरू, रिसेन्ट अपडेटहरू धेरै दर्शकहरूलाई थाहा छ।
हजुर।
अलिकति पछिल्लो दिनहरूबाट सुरु गरौँ। एउटा थिएटर आर्टिस्ट हुनुभन्दा पनि अगाडि पनि यहाँका स्ट्रगलका डेजहरू थिए, मैले केही समाचारहरू पनि हेरेँ। जस्तो थिएटर आर्टिस्ट चाहिँ कसरी हुनुभयो, कहाँबाट सुरु भयो, कलाकारिता प्रवेशको बिन्दुबाट सुरु गरौँ, त्यसपछि अरू कुरा जोडौँला।
यो स्ट्रगल त सबैले गरेकै हुन्छ। मैले पनि त्यो बाँच्ने क्रममा के के गर्नुपर्ने हो त्यो सब गर्दै आएँ। म चाहिँ एक्टर बन्छु भन्ने हिसाबमा यही कलाकारितामा काम गर्छु भन्ने चाहिँ सोचेको थिएन। मेरो चाहिँ अलिकति यो बन्छु त्यो बन्छु भन्ने खालको फिक्स थिएन, ब्ल्याङ्क थियो। अनि त्यही क्रममा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ नाटकसँग जोडिएपछि चाहिँ त्यहाँदेखि चाहिँ बन्न आएको हो।
कलाकारिता चाहिँ लक बाई चान्स जस्तो मात्रै भयो यहाँको लागि।
त्यसो सुरु भइसकेपछि चाहिँ अब कता कता जताततै जानुपर्ने हो, यसैमा जीवन बिताउँ नि त भन्ने हिसाबमा निर्णय भएको हो। त्योभन्दा अगाडिको अब भन्दा त खै के कुन च्याप्टर भनौँ भन्ने चाहिँ हुँदो रहेछ फेरि।
हुन्छ, सुरुमा चाहिँ यतातिर तपाईँको कलाकारिताको यात्रालाई नै निरन्तरता दिउँ। जस्तो अब यहाँले चाहिँ चलचित्रमा प्रवेश गरेपछि चर्चामा, निकै चर्चामा ल्याएको चलचित्र यहाँको कबड्डी चलचित्र, त्यसपछि त्यसको सिक्वलमा पनि काम गर्नुभयो, त्यसपछि बिस्तारै हरेक चलचित्रहरूमा आउनुभयो।
हजुर।
चलचित्रहरूमा यहाँलाई भूमिका दिँदाखेरि चाहिँ जस्तो जुन भूमिका यहाँलाई अफर गरिन्छ डिरेक्टरहरूले, त्यो भूमिका अफर गर्दाखेरि के हेरेर चाहिँ अफर गर्नुहुन्छ भन्ने लाग्छ यदि लामो भूमिका निभाइरहँदाखेरि?
मलाई चाहिँ एउटा उहाँहरूको भनाइअनुसार अलिकति हेर्दाखेरि इनोसेन्ट देखिने तर अलिकति हाँस उठ्दो पनि ठिक्कको, कथालाई बुस्ट गर्ने, मेन क्यारेक्टरलाई पनि ओभरल्याप नहुने, सपोर्ट हुने खालको हिसाबमा चाहिँ
हो, एउटा एज अ सपोर्टिङ रोलमा चाहिँ यहाँ हुनुहुन्छ, तर पनि लिड रोल जतिको मजबुत हुन्छ त्यत्तिकै सँगसँगै त्यही हाराहारीमा र त्यत्तिकै दर्शकको मन जित्न, त्यत्तिकै माया पाउन चाहिँ यहाँको सपोर्टिङ रोल चाहिँ खरो उत्रन सफल भएको छ। त्यो कारणले गर्दा पनि डिरेक्टरले चाहिँ यहाँलाई जस्तो एउटै खालको मात्रै रोलमा अफर गर्नुहुन्छ कि अथवा के छ भन्ने त्यो
यो धेरैवटा मुभीमा चाहिँ अलिक सङ्ख्यात्मक हिसाबमा चाहिँ एउटा क्यारेक्टरलाई बढी फोकस भएको छ, जुन खालको अलिकति बाङ्गिएर बोल्ने खालको क्यारेक्टर, जुन हाइट क्यारेक्टर, त्यहाँ चाहिँ त्यो क्यारेक्टर चाहिँ अलिक धेरै गरेको छु। त्योभन्दा अलावा बाहिर पनि गरेको छु गर्न त, अलिक म्याक्सिमम् चाहिँ त्यता
कलाकारिताको रिफ्लेक्सन चाहिँ तपाईँको त्यही हाइट क्यारेक्टरमा नै सेरफेरमा नै रहिरह्यो।
त्यही छाप ट्याक्क यसले यसरी बोल्छ भनेर त्यही मात्रै ड्याङ्ग एउटा छाप चाहिँ त्यता।
यहाँलाई त्यो छ कि छैन, यदि कुनै फरक किसिमको भूमिका अथवा फरक किसिमको रोल एउटा सपोर्टिङ एक्टरबाट लिड एक्टरमै आउने अथवा त्यस किसिमको कुनै यहाँको त्यो अफर आयो भने चाहिँ यहाँले के गर्नुहुन्छ?
अनि सपोर्टिङबाट लिड एक्टरमा चाहिँ मैले त्यति काँध थाप्न सक्दैन जस्तो लाग्छ मलाई, किनभने त्यति दह्रो खरो भइसकेको छैन। सिनेमा भने कसै गरी व्यापारसँग पनि जोडिएको कुरा हुन्छ, अनि त्यो चाहिँ एउटा टार्गेट प्लान हुन्छ, यहाँसम्म यति गर्ने भन्ने हिसाबमा।
तर पछिल्लो समय यहाँले निकै चर्चा कमाउनु भएको छ, दर्शकको माया पनि त्यतिकै पाउनु भएको छ। अब यो हेर्दाखेरि चाहिँ जस्तो अब सपोर्टिङ रोलमा पनि त्यो क्यारेक्टरमै पनि आएर यतिको चर्चा पाउँछु भन्ने पनि यहाँले सोच्नु भएको थिएन होला, तर आउनुभयो र चर्चा पनि पाउनुभयो।
त्यो त थिएन।
अब why not, किन लिड रोलमा चाहिँ किन नआउने त अथवा फरक क्यारेक्टरमा चाहिँ किन नजाने त भन्ने लाग्दैन यहाँलाई?
होइन, लिड रोल त अलिकति चाहिँ पुग्दैन होला भ्यू, किनभने क्यारेक्टर आर्टिस्ट हुँदा यति सजिलो छन् कि जस्तै म पनि रिस्क मोल्न नचाहेको पनि भनौँ न, सपोर्टिङ एक्टर हुँदाखेरि चाहिँ यति मजाले हुन्छ कि त्यो धेरै सबै बोक्नुपर्ने हुँदैन, सिनेमै बोक्नुपर्ने टाकटुक आफ्नै काँधमा धेरै हुँदैन, किनभने मभन्दा माथि अर्कोले लिड गरिराखेको छ, म त पछि हिँडेको मात्रै हो नि त भन्ने फिल हुन्छ। त्यसकारण पनि पन्छिन चाहेको पनि हो हिसाबमा, एक हिसाबमा। अनि अर्को कुरा चाहिँ त्यसको मतलब व्यावसायिक हिसाबमा नजोडिएको आर्ट विशेष जुन चाहिँ हामीले त्यत्रो ढ्यान्टाऱ्याङ बिजनेस गर्नुपर्छ जस्तो लाग्दैन भन्ने मुभीहरूमा चाहिँ गर्न पनि तयार छु, त्यस्तो हो।
अलिकति अहिले चाहिँ नेपाली चलचित्रको क्षेत्रमा पछिल्लो समय विशेष गरी कमेडी चलचित्रहरूले धेरै राम्रो व्यापार गर्दै आयो।
हजुर
अहिले पछिल्लो समय यहाँको मुभी पनि आइरहेछ, अहिले सेन्टि भाइरस होइन चलिरहेछ।
हजुर, सेन्टी भाइरस चलिरहेको छ।
अब यो मुभीको रिभ्युज अहिलेसम्म हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ नि कमेडी मुभिजहरू चाहिँ अरू इन्टरनेसनल क्षेत्रमा चाहिँ जसरी छ, जसरी स्थापित भएको छ, त्यही किसिमकै हाराहारीमा नेपालको कमेडी मुभीहरू पनि अगाडि बढ्न सक्छ अथवा के छ, यहाँलाई के लाग्छ?
अहिले चाहिँ विशेष गरी नेपालमा चलेको जनरा भने त्यही कमेडी बेस हो, किनभने मनोरञ्जन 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 भयो भने चाहिँ अलिकति यसले चाहिँ व्यावसायिक हिसाबमा पनि माथि उठ्ने अनि हेर्ने मान्छेलाई पनि आनन्दले 2 घन्टासम्म रिलिफ हुने, टेन्सन रिलिफ हुने हिसाबमा चाहिँ त्यो जनराको अलिकति बढी चलेको हो चल्न चाहिँ। अहिले त्यो हिसाबमा चाहिँ सबभन्दा धेरै चाहिँ त्यही जेनरा मात्रै कमेडी हुनुपर्छ फिल्म भन्नेतिर मात्रै।
व्यावसायिकता पनि त्यसमै छ अथवा के छ? दुई चारवटा चलचित्रहरूले त त्यो रेकर्ड नै कायम गर्यो। अहिले चाहिँ
किनभने त्यो अलिकति हाँस्न पाइन्छ भन्ने बित्तिकै यहाँ चाहिँ फ्रेस हुनु, काम साम सब टेन्सन रिलिफ भएर मजाले 2 घन्टा चाहिँ हाँसेर आउँ नि त, फ्रेस हुन्छ नि त भन्ने एक खालको हाँस्नु पनि स्वास्थ्यको लागि हाम्रो एकदम चाहना हुन्छ नि त, दिनभरिको काम काम काम, अनि त्यसपछि 2 घन्टा जति चाहिँ हाँसौँ न त भन्ने हिसाबमा चाहिँ कमेडी चलचित्रलाई चाहिँ अलिक विशेष प्रायोरिटी पाएको हो कि जस्तो लाग्छ।
जुन किसिमको विषयवस्तुहरू चाहिँ नेपाली चलचित्रले अहिले उठाउँदै आइरहेको छ, पछिल्लो समय चाहिँ नि अलिकति अडियन्स टार्गेटेड विषयवस्तुहरू पनि लिएर आयो नेपाली चलचित्रले। त्यस्तै गरी चाहिँ सोसल इस्युजहरू, पोलिटिकल इस्युजहरूलाई पनि बिस्तारै चाहिँ फिल्मले चाहिँ नि लिँदै आइरहेको अवस्था छ। अहिले फिल्ममा चल्ने कथाहरू चाहिँ यहाँले हेरिरहँदाखेरि, अब्जर्भ गरिरहँदाखेरि कस्तो खालको कथा चाहिँ ठ्याक्कै दर्शकले रुचाउँछन् भन्ने लाग्छ?
ठ्याक्कै यही कथा रुचाउँछ जस्तो त लाग्दैन, तर अहिलेसम्मको जुन खालको चाहिँ भएको छ कथाहरू, स्टोरी टेलिङ भएको छ, हाम्रो आफ्नो स्टोरी आफ्नोपन भएको चाहिँ कम मात्रामा भएको छ। हामीले जस्तै अघि भने हामीले कमेडी जेनराको चाहिँ धेरै चल्छ भनेर हामीले त्यसलाई कमेडी हँसाउने कसरी हुन्छ, हँसाउनेतिर मात्रै अनि कथालाई त्यता त्यतै मङ्ग्याएर लाने मात्रै कोसिस गर्छौँ, तर आफ्नो कथा पहिचान बोकेको, त्यसको आफ्नोपन बोकेको कथाहरू चाहिँ कमै आइराखेको छ जस्तो लाग्छ हामीले। त्यो हिसाबको कथा, आफ्नो कथाको चलचित्र बनाउन चाहिँ अलिकति रिस्क भएर पनि होला सायद, किनभने व्यावसायिक हिसाबमा त त्यो त अलिक गाह्रो छ नि त, रिस्क मोल्नु नै पर्ने हुन्छ, सफल होला नहोला त्यो आफ्नो ठाउँमा हुन्छ। त मन लागेको चलचित्र चाहिँ कमैले मात्रै बनाएको जस्तो लाग्छ, स्टोरीहरू चाहिँ कम बनेको जस्तो लाग्छ। व्यवसायलाई नै टार्गेट गरेर कसै गरी यति चाहिँ हुनै पर्यो भनेर एउटा फर्मुला छ, त्यही फर्मुला अन्तर्गत ड्याङ ड्याङ मात्र बनिराखेको हो कि जस्तो लाग्छ।
अहिले जस्तो अब जुन किसिमको मुख्य मुख्य कथावस्तुहरूलाई चाहिँ नि चलचित्रले उता पर्दामा उतार्नु पर्ने हो, त्यो चाहिँ अझै पुगेको छैन भन्ने चाहिँ यहाँलाई लागिरहेछ।
अझै बाँकी छ, मलाई त्यस्तो चाहिँ लाग्छ, किनभने हामीसँग थुप्रै, हामी त अब सांस्कृतिक हिसाबमा पनि एकदम नै धनी हो नि त होइन।
धनी छौँ हो,
यस्तो नेपालको हिसाब यस्तो कल्चरहरू छन्, कति छन् कति छन्, त्यसको भित्री भेराइटी छ, खोज्यो भने त यति धेरै पाउँछौँ कि, तर हामीले कथामा लगानी गर्न कम रुचाउँछन्।
कथाहरूमा भेराइटिज छ हामीसँग समाजमै।
सकेसम्म बरु आर्टिस्ट
हुन्छ, यहाँले एकदमै सही विश्लेषण गरिदिनु भयो, किनकि अब पछिल्लो समय चाहिँ हामीले धेरै डिरेक्टरहरूसँग कलाकारहरूसँग कुरा गरिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब अहिले चाहिँ समाजकै विषयवस्तुलाई हामीले उतारिरहेछौँ पर्दामा, यो गर्न खोजिरहेछौँ भनेर बोलिरहेको अवस्थामा चाहिँ यहाँले अझै पनि पुगेको छैन, हामीले धेरै गर्न बाँकी छ, खोज्नुपर्नेछ, खोजेर कथा ल्याउनु पर्नेछ, समाजमा भएका लुकेका छिपेका कथाहरू भन्नुभएको छ। त्यसमा चाहिँ सबैको ध्यान जाओस्। अहिले यहाँसँगको कुराकानीको क्रम हाम्रो जारी रहनेछ। हामीसँग यतिखेर स्टुडियोमा बुद्धि तामाङ हुनुहुन्छ। पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग यतिखेर स्टुडियोमा बुद्धि तामाङजी हुनुहुन्छ। विशेष गरी 1.5 दशकदेखि उहाँ नेपाली कलाकारिता क्षेत्रमा संलग्न हुनुहुन्छ र पछिल्लो समय आफ्नो परिचय स्थापित गर्ने क्रममा हुनुहुन्छ। उहाँलाई धेरै आम दर्शकको माया सम्मान यतिखेर मिलिरहेको अवस्था छ। पुनः स्वागत छ यहाँलाई ब्रेकपछि।
धन्यवाद।
जस्तो अब नेपालको फिल्म क्षेत्र चाहिँ व्यावसायिक बन्ने क्रममा रहँदाखेरि यी कुराहरू चाहिँ नेपालको फिल्म क्षेत्रले मनन गर्नुपर्ने कुराहरू छन् भनेर यहाँले भनिदिनु भएको छ। अब जस्तो अहिले चाहिँ यहाँको आफ्नो पर्सनल कुरा गर्नुपर्दा चाहिँ यहाँले खेलेका चलचित्रहरू केहीले चाहिँ एकदम राम्रै व्यावसायिक व्यापार पनि गर्यो, व्यावसायिक रूपमा सफल रहे ती। यहाँहरूले चाहिँ अब अहिले चाहिँ यहाँको पनि एउटा पेमेन्टको हिसाबले कुरा गर्ने हो भने अब बुद्धि तामाङलाई चाहिँ एउटा फिल्मले असाइन गर्नु पर्यो भने बुद्धि तामाङलाई चाहिँ यति उसको पेमेन्ट अथवा उसको रेट चाहिँ यो है भन्ने चाहिँ त्यो बनेको छ कि छैन?
त्यो एक हिसाबको चाहिँ बनेको छ। धेरै ठुलो त हामीले लिन पाउँदैनौँ, सक्दैनौँ पनि, लिँदा पनि अलिकति पाप लाग्छ, किनभने व्यावसायिक हिसाबमा त्योसम्म भएन भने। कता कता चाहिँ हाम्रो कस्तो हुन्छ भने फल्ना पनि हुनुहुन्छ भन्ने बित्तिकै चाहिँ बेच्दाखेरि बेच्ने बेलामा डिस्ट्रिब्युटर, यता युट्युब राइट्स, इन्टरनेसनल राइट्स, अनि सबैले यसलाई चाहिँ यो छ भने हामीले यतिसम्म दिन मिल्छ, दिन सकिन्छ भन्ने आधारमा चाहिँ तोकिन्छ।
यहाँलाई प्रतिनिधि बनाएर मैले के पनि बुझ्न चाहेको भने अब लामो समयदेखि नेपालमा चाहिँ पेमेन्टको कुरालाई लिएर विशेष गरी फिल्म क्षेत्र होस् अथवा स्टेज प्रोग्रामहरूको कुरा होस्, कलाकारितासँग जोडिएका कुराहरूमा चाहिँ नि लामो समयदेखि विवाद रहन्छ। कलाकारहरूले भनेको जति पेमेन्ट पाउँदैनन् अथवा बाचाबन्धन गरिसकेको पेमेन्ट पनि पछाडि आएर नपाउने हुन्छ। यस किसिमको वातावरण बनेको कारणले गर्दा चाहिँ त्यसमा केही फरक अथवा केही चेन्जेस आयो कि आएन भनेर बुझ्न मात्र खोजेँ मैले।
त्यो पेमेन्टको हिसाबमा चाहिँ मलाई अहिलेसम्म त्यस्तो ठुलो प्रब्लम चाहिँ कहीँ पनि आएन। अब एक दुईजना त समस्यै पऱ्यो भनेपछि त ए हो भनेर म आफै छोडिदिन्छु, त्यस्तो खालको पऱ्यो म ए भनेर आफैले उल्टै देला जस्तो गरेर अझ बानी आफ्नो हुँदो रहेछ।
हजुर। हजुर।
तर मेरो हिसाबमा चाहिँ कहिले पनि त्यो खालको पेमेन्ट परेन। म काम गर्दाखेरि पनि आनन्दले खुसी साथ तपाईँको यस्तो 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 यतिसम्म काम गर्छु, यस्तो यस्तो भनेर ट्याक्क पहिले क्लियर भएको हुन्छ। क्लियर भन्दा ट्याक्क भएपछि अनि यतापट्टि अलि तलमाथि भयो भने किचकिच टाइपको हुन्छ नि त।
अब यहाँले सफल ठुलो ब्यानरका मुभिजहरूमा काम गरिसक्नु भएको छ। अहिले रिसेन्टली चाहिँ के के छ यहाँको कार्यक्रमहरू, मुभिजहरू के आउँदैछ के छ?
अहिले चलिरहेको चाहिँ दुईवटा, मेरो प्राय अलिकति सङ्ख्यात्मक हिसाबमा चाहिँ बढी फिल्म चल्ने गरेको छ। हप्तामै दुईवटा हुन्थ्यो, तर योपालि चाहिँ अघिल्लो हप्ता चलेको सेन्टि भाइरस हलमा चल्दैछ र अहिले यो हिजोदेखि शुक्रबारदेखि चलेको चाहिँ धुलो चाहिँ चलिरहेछ।
अब कस्तो किसिमको विषयवस्तु छ यी? जस्तो सेन्टी भाइरसको त प्राय चर्चा धेरै नै भइरहेको छ।
हजुर, रिभ्यू।
अब पछिल्लो फिल्म धुलोमा चाहिँ कस्तो किसिमको कथावस्तु विषयवस्तु के छ यहाँ?
धुलो चाहिँ एउटा कस्तो खालको भने हामीले देखिरहेको भेटिरहेको तर वास्ता नभएको पात्रहरूको कथा हो। यो चाहिँ भनेको मतलब सिधै रिक्सा चलाएर ठेला चलाएर आफ्नो जीवन बाँचिरहेको अर्को कथा हो। उनीहरूले जस्तो जीवन जिए पनि उनीहरूको आफ्नो पनि लक्ष्य हुन्छ अनि सपना हुन्छ, आफू जस्तै आफ्नो सन्तान नहोस् भन्ने ठुलो सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षमा गरिएको कथामा बनेको चलचित्र हो यो चाहिँ। हुन त अब सामान्यतया सिधै भन्नुपर्दा हामी धुलोलाई हामीले त्यति मन पराउँदैन, टकटकै हाल्छौँ, लागिहाले पनि सकेसम्म त लाग्नै दिन्नौँ, लागे पनि टकटकै हाल्छौँ।
एउटा सङ्घर्षको कथालाई चाहिँ फिल्मले उतारेको छ।
त्यो टाइपको उतारेको छ। त्यो भनेको सामान्य स्टोरीलाई त्यो खालको यो चाहिँ अलिकति चलिरहेको जनराभन्दा चाहिँ अलिकति डिफ्रेन्ट, अलि प्रड्युसर साहबले पनि रिस्क नै मोलेर यो खालको चलचित्र बनाउँछु भन्ने हिसाबमा बनाउनु भएको के
केही फरक प्रस्तुति, फरक विषय, फरक प्रस्तुति चाहिँ आम दर्शकले हलमा पुग्नुभयो भने देख्नुहुन्छ भन्ने। हजुर।
व्यावसायिकको लागि ठुलो ढ्यान्टराङ केही गर्नु भएको छैन। जे होस् सामान्य चट्ट कथा विषयवस्तु सानो, तर त्यो भित्रको जुन इमोसनहरू मजाले प्ले गर्नुभएको छ। जो जतिले हिजो हेर्नु भएको थियो प्रतिक्रिया राम्रो आएको छ। ओहो कस्तो मैले त्यति साह्रो राम्रो होला भन्ने सोचेको थिएन दाइ, म त पुरै फ्ल्याट खाएँ भन्ने मेसेजहरू आइराखेको थियो।
एक्सपेक्टेसन भन्दा पनि अझ राम्रो पाइयो भन्ने चाहिँ दर्शकहरू भेट्नुभयो।
अलिकति हजुर
हुन्छ, यहाँलाई शुभकामना छ उक्त फिल्मको लागि।
thank you.
अब अलिकति मैले सुरुमै पनि यहाँलाई भनिहालेँ, यहाँको परिचय दिँदै गर्दाखेरि चाहिँ यहाँको करियरमा जोडिएर आएका स्ट्रगलहरू पनि सँगै जोडिएर आउँछन्। जस्तो अब केही समय यता चाहिँ यहाँले त्यसमा पनि खुलेर बोल्न थाल्नु भएको छ, जस्तो मैले समाचारहरूमा पनि राम्रैसँग देखेँ। यहाँले चाहिँ अब पहिले पहिले चाहिँ म डालोमा सामान बोकेर बाटो बाटोमा बोक्दै हिँड्थेँ भनेको पनि सुनेँ मैले।
हो,
जस्तो त्यो फेज यहाँले जीवनको जिसक्नु भएको छ, त्यस बेलाको समय र अहिलेमा यहाँले आफ्नो व्यक्तित्वमा अथवा आफ्नो विचारमा अथवा आफ्नो जीवन जिउने शैलीमा कतिको फरकपन ल्याउनु भएको छ, पाउनु भएको छ, अथवा तपाईँ त्यही नै बुद्धि तामाङ हुनुहुन्छ?
समयसँगै अलिअलि त फरक हुन्छ, तर म चाहिँ त्यति धेरै फरक चाहिँ नभएको। म त उस्तै उस्तै देख्छु। त्यो पार्ट पनि अहिले आएर अब सबैले चिनिन थालिसकेपछि चाहिँ म कति नै ठुलो भएँ जस्तो लाग्दैन मलाई। बसाइको हिसाबमा पनि म आजभन्दा 10-12 वर्ष अगाडि जहाँ बसेको थिएँ त्यहीँ बसेको छु आरामले। भनेको मतलब त्यस्तो मेरो जीवनशैली त्यस्तो परिवर्तन ढ्याङ्ग भएको छैन।
एकदमै सरल र
आजभन्दा हामीले 15-16 वर्ष अगाडि नाटकमा मैले काम गर्न थालेँ। अनि त्यसपछि चाहिँ यता मण्डलामा पुग्दाखेरि चाहिँ झन्डै त्यही 8-10 वर्ष भयो। 8-10 वर्ष अगाडि, 10-12 वर्ष अगाडिदेखि जुन होटेलमा खाइराखेको छु त्यही खालकै जीवनशैलीमा चेन्जेस भयो। म फ्याट यहाँबाट उहाँ पुगेँ भन्ने टाइपको चाहिँ छैन, सामान्य नै छ।
त्यो बेलामा पनि यहाँले चाहिँ अब म यसरी व्यवसाय गर्दै हिँड्दा पनि रमाइरहेको थिएँ भन्ने पनि सुने। जस्तो अब हरेक कामहरूलाई चाहिँ नि मूल्याङ्कन गर्ने व्यक्तिको आफ्नै पर्सपेक्टिभ हुन्छ होइन, सबैले आफ्नै दृष्टिकोणबाट हेरिरहनु भएको हुन्छ। यहाँलाई चाहिँ अलिकति त्यो बेलाको सङ्घर्षमा पनि दुखी हुनुपर्ने अवस्था आएन अथवा के थियो त्यतिखेर चाहिँ रहरले नै?
यस्तो सरी मैले ठ्याक्कै काटेर चाहिँ कि फ्याट आउँदाखेरि चाहिँ यस्तो रहेछ।
हुन्छ हुन्छ हजुर।
जस्तै मैले पछि चाहिँ यो सबै भन्दै गर्दाखेरि चाहिँ एक दुईवटा ठाउँमा चाहिँ मेरो क्यारेक्टर चाहिँ के रहेछ त भनेर यसो विचार गर्दाखेरि चाहिँ आफूलाई एनालाइसिस गर्दाखेरि चाहिँ मलाई प्रष्टसँग थाहा छ, जमलमा जागिर गर्छु भनेपछि जमलमा भाँडा माझ्न सुरु गरेँ। भाँडा माझ्दाखेरि चाहिँ बसाइ चाहिँ भक्तपुरमा थियो सूर्यविनायक, अनि जागिर चाहिँ जमलमा। अनि यहाँ सिधै बसाइ कहाँ हो भने भाइ भन्यो, यता म यतै बस्छु भने, टाढा हो भने त दिन मिल्दैन है जागिर भन्यो, भाँडा माझ्नलाई फेरि होइन म यतै मिलाएर बस्छु भने ठिक छ भने। राति 10 बजी मात्र छुट्टी हुन्थ्यो। अनि त्यसपछि चाहिँ भक्तपुर पुग्नु पर्थ्यो, ट्रली भेटिन्थ्यो, ट्रली बस थियो त्यति बेला।
भक्तपुर पुग्नुहुन्थ्यो।
ट्रली हतार कुदेर जाँदा ट्रली भेटिन्थ्यो, कहिलेकाहीँ ट्रली भेट्दैन थियो, हिँड्दै जानु पर्थ्यो। हिँड्दै जाँदाखेरि चाहिँ कोटेश्वरसम्म उज्यालो थियो, कोटेश्वरबाट उता चाहिँ अँधेरो हुन्थ्यो। अनि अँधेरो बाटोमा चाहिँ एकदम कुकुरले लखेट्थ्यो तोडाले। अहिले चाहिँ ठुलो फराकिलो भएको छ, अहिले त युरोप अमेरिकाभन्दा कम छैन त्यताको बाटो होइन, तर पहिला चाहिँ साँघुरो थियो नि त। त्यो त्यति बेला चाहिँ त्यो कुकुरले लखेट्थ्यो। कुकुरले लखेट्दाखेरि चाहिँ म एकदम कुद्थेँ, कुद्दाखेरि चाहिँ हाँस्थेँ कि म हाँस्दै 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 कुद्थेँ। किन हाँसेको थियो भन्दाखेरि त्यति बेला मलाई लाग्यो चाहिँ कुकुरले लखेट्यो म छिटो पुग्छु भन्ने हिसाबमा चाहिँ हाँसेको थियो। भनेको मतलब त्यति बेला मैले
त्यस किसिमको सिचुएसनमा पनि तपाईँ चाहिँ दुखी हुनुहुन्न थियो, जस्तो हतोत्साही हुने, दुखी हुने क्यारेक्टर चाहिँ यहाँको होइन।
आफू मैले हेर्ने तरिका चाहिँ अलिकति त्यति बेला चाहिँ अरे म त छिटो पुग्छु भनेर पो हाँसेँ त भन्ने हिसाबमा चाहिँ पोजिटिभ त्यो चाहिँ मलाई पनि
एकदम हरेक कुरालाई पोजिटिभ वेमा लिने यहाँको पर्सनालिटी। अब त्यो कारणले नै गर्दा पनि अहिले यहाँसम्म पुग्नु भएको छ र यति सफलता पाउनु भएको छ, आम दर्शकको माया पाउनु भएको छ। समय सकियो आजको लागि, यहाँसँग कुराकानी पुनः अन्य कुनै दिनमा हामी लामै कुराकानी गरौँला।
ए
यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, कुरा राखिदिन पाएँ, साह्रै खुसी लाग्यो।
दर्शकवृन्द, उहाँसँगको कुराकानीको समय आजको लागि सकिएको छ। हामीसँग स्टुडियोमा बुद्धि तामाङज्यू हुनुहुन्थ्यो। यो सँगै हाम्रो कार्यक्रमको समय पनि सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।